पुर्खादेखि गरिने गरेको फापर र कोदो खेती अहिले किसानहरूले गर्न छोडेको देखिएको छ। लुप्त प्राय कोदो खेतीबारे कृषकहरूमा अहिले त्यति चासो नभएको बजारिकरणको अभावको समस्या बताइएको छ। अहिले घरि यस खेतीबारे कृषकहरूमा त्यति उत्साह नरहेको पनि जान्नमा आएको छ। पुर्खादेखि गरिने गरेको फापर खेती अनि कोदो खेती अहिले छोडेको बारे स्थानीय कृषक एवं वरिष्ठ साहित्यकार त्रिभु संयमी बताउँछन्। उहिलेदेखि गरेको कोदो अनि फापर खेती पनि गर्न छाडेका छन् यहाँ अहिले। उनले भने कि कृषकले बाली उमारे तापनि सठिक बजारीकरणको अभाव अर्को समस्या रहेको छ। बडामङमाको लोवर बडामङमा क्षेत्रहरूमा यसबारे देखिएको छ भने उक्त क्षेत्रहरूमा सिबी अनि सिबीको सँगसँगै मकै पनि लगाएको देखिएको छ भने यस लगायत पनि अन्य अन्य फलफुलहरूको पनि अथवा सब्जीहरू लगाइएको देखियो भने कृषकहरूलाई अहिले असारको 15 नै भएको छ। यो पछि अर्को, त्यो पछि अर्को लगाउने, तर खासै गरेर पुर्खादेखि गरिँदै ल्याएको फापर खेती अनि कोदोको खेती भने देखिएको छैन।
पशुपालन छ, पशुपालन त्यही हालत। यहाँ उन्नत गाईको है छैन, अन्त गाई बाख्रा पनि त्यस्तै छ, उन्नत जातको छैन।
हजुर,
त्यही ट्रेडिसनल खालको पालेर चाहिँ त्यसले साह्रै उन्नति चाहिँ हुँदैन।
हुँदैन।
शिक्षा कृषिको राम्रो शिक्षा पनि लिएको हुँदैन। कृषिको आफ्नै एउटा शिक्षा हुनुपर्यो हो, त्यसको भिन्नै एउटा ज्ञान हुनुपर्यो। अब त्यो उनीहरूको आफ्नो अनुभवको आधारमा जति गरे गर्यो, त्यसमा नयाँ बढोत्तरी पनि छैन, सरकारबाट पनि कुनै खास सहयोग छैन। यो त सबै कुरो के त मिलेको छ नि, सबै कुरो मिल्दाखेरि चाहिँ अब हामीले चाहे जस्तो उब्जनी चाहिँ भएको छैन।
त्यति बेलादेखिको हेर्दाखेरि र अहिलेसम्ममा लोप भएर गएको चाहिँ कुन चाहिँ फसल हो?
लोप भएर गएको त कोदो नै हो।
कोदो, हजुर।
कोदोको खेती हुन्थ्यो पहिला, प्रायः सबैले नजानेर पनि होला त्यति बेला एउटै मात्रै उनीहरूलाई जानेकै त्यो कोदो थियो। तर त्यस अहिले पो त्यसको महत्त्व छ र त्यो लोप भएर गएको जस्तो हामीलाई लाग्छ त।
हजुर,
र त्यति बेला त त्यो महत्त्व उनीहरूलाई थाहा थिएन, खालि त्यही मात्रै त्यो कोदो लगाएर चाहिँ अरू कुरो नजानेर चाहिँ त्यसमै निर्भर भएर बसेको हुनाले चाहिँ त्यस्तो भएको हो।
थाहा थिएन। हजुर,
तर अहिले चाहिँ कोदोको जुन महत्त्व छ नि त्यो हेर्दाखेरि चाहिँ लोप भएर गएको जस्तो लाग्छ।
हजुर। कोदो बाहेक अरू फापरहरू यो उनीहरू यो
कोदोसँगै फापर पनि कुरा आउँछ, फापर पनि हो, तर फापरभन्दा बेसी चाहिँ कोदोकै मान्छेले बेसी जोड दिन्थ्यो।
हजुर खेती हुन्थ्यो।
मेरो त यो पुर्खौली ठाउँ त होइन, मेरो त कालिम्पोङ हो। म सानै हुँदाखेरि मलाई थाहा छ, आमाले बाबाले बारीमा खालि कोदो लाउनुहुन्थ्यो, नल काट्नु पर्थ्यो हामीले घाँस काट्दाखेरि, सानोमा गाईलाई घाँस काट्दाखेरि।
हजुर
र पछि पछि मात्रै बिस्तारो अब अदुवाको सिजन आयो, अदुवा लाउनु थाल्यो मान्छेले, कोदो मासिँदै गयो, अरू सब्जीहरू लाउनु थाल्यो, कोदो मासियो।
हजुर
अन्त अब अदुवाले एकपल्ट मान्छेलाई निकै उचाल्यो पनि है, भाउ पाएर, अर्कोपल्ट खुत्रुको लडाएको पनि छ। त्यसो गर्दाखेरि मान्छेले के गर्नु कसो भइरहेको छ क्या, यता लाउँदा पनि हुँदैन, उता लाउँदा पनि हुँदैन हो, मार्केट पनि पाउँदैन।
हजुर।
अर्कोतिर अब व्यापारीहरूको माथि निर्भर गर्नुपर्छ कृषकहरूले। खासमा एउटा रेगुलेटेड मार्केट हुनु, आफ्नो उचित दाममा बेच्नु पाउँथ्यो है, सरकारले पनि त्यसलाई किनेर चाहिँ उचित दाममा पैकारीलाई अरूहरूलाई सब्जीवालालाई दिनुपर्थ्यो। यो चाहिँ तालमेल छैन। तालमेल नहुँदाखेरि अब खेती कृषकहरू पनि असहाय छ, यता अब कृषक वर्ग नै असहाय नै छ भनौँ न। मूल्यको कुनै यो उचित यो
तोक छैन, निर्धारण छैन।
हजुर त्यसको निश्चित पनि हुँदैन मूल्यको पनि।
हजुर हजुर हजुर।
त यस्तै अब दुःख सुख मान्छेले चाहिँ धानिरहेको छ, चलाइरहेको छ। तर त्यो पेसा लगाएर, त्यो पेसा अप्नाएर, त्यो व्यवसाय अप्नाएर चाहिँ उन्नति चाहिँ भए जस्तो लाग्दैन मलाई चाहिँ।
लाग्दैन।